नेपाली क्रिकेटलाई कसैले ग्लोबलमा रिप्रेजेन्ट गरिरहेको छ भने सन्दीप लामिछाने। भोलिदेखि सुरु हुने बङ्गलादेश प्रिमियर लिगमा पनि सन्दीप राजशाही वारियर्सको लागि खेल्छन्। सन्दीप लामिछाने यस्ता खेलाडी हुन् जसले राजशाही वारियर्सको लागि पहिलोचोटि बङ्गलादेश प्रिमियर लिग खेलिरहेका छैनन्। सन्दीपले 40 भन्दा बढी बिग ब्यास लिगको म्याचेसहरू खेलेका छन्। सन्दीपले आइपिएलको म्याच खेलेका छन्। सन्दीपले पाकिस्तान सुपर लिगको म्याच खेलेका छन् भने क्यारेबियन प्रिमियर लिगमा सन्दीपले खेलिसकेका छन्। सन्दीप लामिछाने यस्ता खेलाडी हुन् जसले निरन्तर रूपमा नै फोरेन लिग्सहरू खेल्ने गर्छन्। सन्दीपले ओडिआई डेब्यू 2018 अगस्त 1मा गरेका थिए नेदरल्यान्डको खिलाफमा भने सन्दीपले नेसनल टिमको T20I debut गर्नुभन्दा अगाडि नै आइसिसी वर्ल्ड इलेभेनबाट इन्टरनेसनलमा डेब्यू गरेका थिए 2018 मे 31मा। सन्दीप लामिछाने निकै नै खतरनाक खेलाडी यसरी भन्न सकिन्छ कि भाइ नेपाल क्रिकेट टिमले सन्दीपलाई चिन्नुभन्दा अगाडि नै टी20मा उता ग्लोबललाई रिप्रेजेन्ट गरेको थियो सन्दीप लामिछानेले। मतलब भाइ विश्वभरिको बेस्ट प्लेइङ इलेभेनमा सन्दीपको नाम पनि त्यहाँनिर अटाएको थियो। सन्दीप लामिछानेले ओभरअल्ली हेर्नुहुन्छ भने नेपाल प्रिमियर लिग लगत नेपाल प्रिमियर लिगभन्दा पहिला नै बङ्गलादेश प्रिमियर लिग होइन, तपाईँको पाकिस्तान सुपर लिग, अफगानिस्तान प्रिमियर लिग, तपाईँको यतापट्टि ग्लोबल टी20को साथसाथै बिग ब्यास लिग, सिपिएल, आइपिएल जस्तो विश्वको त्यस मतलब टप 3 लिग हेर्ने हो भने बङ्गलादेश टप 3 लिग हेर्ने हो भने बिग ब्यास लिग, सिपिएल र आइपिएल नै पर्छ। तिनटै लिगमा सन्दीप लामिछानेले खेलेका मात्र छैनन्, सन्दीप लामिछानेले विकेट पनि लिएका छन्। सन्दीप लामिछानेले अहिले भर्खरै भएको एनपिएल सिजन 2मा 17 विकेट लिएका थिए र सन्दीप लामिछाने हाइएस्ट विकेट टेकर पनि भएका थिए। सन्दीप लामिछानेको ओभरअल्ली बलिङमा मेन कुरा अथवा स्ट्रेन्थ भनेको सन्दीप लामिछानेको इकोनोमी हो। कुनै पनि टुर्नामेन्टमा सन्दीपको 8-9 भन्दा बढी इकोनोमी छैन। सन्दीप लामिछाने निकै नै इकोनोमिकल बलर हुने गर्छन्। प्रिमियर लिगहरूमा जुन जुन लिगहरूमा चाहिँ धेरै छुट्टी खान्छन् त्यो लिगहरूमा पनि सन्दीप लामिछाने चाहिँ इकोनोमिकल हुने गर्छन्। सन्दीप लामिछानेको खुबी नै यही छ। सन्दीप लामिछानेको कुरा गर्नु पर्दाखेरि सन्दीप लामिछानेले बिग ब्यास लिगमा दुईटा टिमको लागि खेलेका छन्। मेलबर्न स्टार र होबर्ट हुरिकेन्सको लागि खेलेका छन् भने सन्दीप लामिछानेले टोटल 43वटा बिग ब्यास लिगको म्याचमा 48 विकेट लिएका छन्। सन्दीपको अल टाइम बेस्ट 3 विकेट 11 रन थियो एउटा इनिङमा भने सन्दीपले 7.42को इकोनोमीमा सन्दीपले बलिङ गरेका थिए बिग ब्यास लिगमा। भाइ जस्ट इमेजिन ब्रो, सन्दीपको भाइ यो प्रकारको भाइ कन्सिस्टेन्टली पर्फर्मेन्स सन्दीपको यतापट्टि हुन्छ भने 43 म्याच बिग ब्यास लिग खेल्नु भनेको नेपाली प्लेयरले त्यो ठुलो उपलब्धि हो क्या हाम्रो लागि। र त्यसमा 48 विकेट लिनु भनेको हो यो हो नि त शैली भने जस्तो कुरा हुन्छ क्या। सन्दीप त्यो लेभलको प्लेयर हो होइन। Let's talk about सन्दीपको अर्को Premier League, that is Caribbean Premier League. Caribbean Premier लिगमा सन्दीपको ओभरअल्ली हेर्नुहुन्छ भने सन्दीपले तिनवटा टिमको लागि खेलेका छन्। एसटी किड्स नेभिस प्यारियर्सको लागि खेलेका छन्, अनि तपाईँको त्यहाँपट्टि जमाइका होइन तपाईँको तलावान्सको लागि खेलेका छन् भने बर्बोडा ट्रेडेन्सको लागि पनि खेलेका छन्। सो सन्दीप लामिछानेको ओभरअल्ली भाइ गेम हेर्नुहुन्छ भने नि बार्बाडोसको लागि खेलेका छन्, सरी बार्बाडोसको लागि खेलेका छन्, जमैकाको लागि खेलेका छन्, तपाईँको त्यहाँपट्टि नेभिस प्यारियर्सको लागि खेलेका छन्। सन्दीप लामिछानेको पर्फर्मेन्स भाइ सदैव आइराखेको हुन्छ कि सन्दीप लामिछाने त्यो लेभलको प्लेयर चाहिँ हुन्। सन्दीप लामिछाने त्यो लेभलको डेलिभरी चाहिँ गर्छन्। तिनवटा टिमको लागि सन्दीपले खेलेका छन् र सन्दीपको 22 म्याचेसमा क्यारेबियन प्रिमियर लिगमा 27 विकेट छ। बेस्ट हेर्नुहुन्छ भने भाइ त्यहाँनिर तपाईँको बेस्ट हेर्नुहुन्छ भने 3 wicket 22 run in a inning भाइ खतरा थियो। ओभरअल तपाईँको दुई सिजनकै इकोनोमी हेर्नुहुन्छ भने 5.80को इकोनोमी भाइ 6 प्रति बल तपाईँको ओभरअल हेर्नुहुन्छ भने 1 रनभन्दा पनि कम सन्दीपले दिने गर्छन्। सन्दीपको बलिङको चाहिँ खुबी यो हो। सन्दीप निकै नै खतरनाक खालको प्लेयर छन्, प्रुभ हुन्छ। सन्दीपले अब हेर्नुहुन्छ भने विश्वकै हिस्ट्री हेर्ने हो भने क्रिकेटको सबभन्दा ठुलो लिग नेपाल प्रिमियर लिग त होइन, आइपिएल हो मान्नै पर्छ हामीले। सो आइपिएलको ओभरअल हेर्नुहुन्छ भने आइपिएलमा सन्दीप लामिछानेले दुई सिजन खेलेका थिए, 9 म्याचमा 13 विकेट। सन्दीप लामिछानेले आइपिएलमा पनि 3 विकेट एउटै गेममा लिएका थिए, 36 रन खाएका थिए। सन्दीपको आइपिएलको इकोनोमी भने यतापट्टि हेर्नुहुन्छ भने 8.34को छ। सन्दीप लामिछाने ओभरअल हेर्नुहुन्छ भने त्यो क्यालिबरको प्लेयर चाहिँ हुन् जसले नेपाललाई ग्लोबलमा रिप्रेजेन्ट गरेर सन्दीप लामिछाने चाहिँ त्यो लेभलमा पुगेका छन् कि सन्दीप लामिछानेको नामले नेपाल क्रिकेट धेरैले चिन्छन्। सन्दीप लामिछानेले नेपाललाई प्राउड बनाइरहेका हुन्छन्।
सो ओभरअली तपाईँले अरू अरू हेर्नुहुन्छ भने सन्दीपले पाकिस्तान सुपर लिगमा पनि खेले एक सिजन, लाहोर कलन्दरबाट खेलेका थिए, 7 म्याच खेलेका थिए। 7 म्याचमा ओभरअल हेर्नुहुन्छ भने 11 विकेट थियो र एउटै गेममा सन्दीप लामिछानेले 4 विकेट लिएर 10 मात्र रन खर्चिएका थिए। सन्दीपको ओभरअल पिएसएलको इकोनोमी थियो 7.66को इकोनोमी। सन्दीप लामिछानेले जब जब पर्फर्मेन्स गर्ने मौका पाउँछन्, सन्दीप लामिछानेले डेलिभर गर्छन् र कुनै न कुनै म्याच चाहिँ कुनै न कुनै टिमलाई जिताएर नै छोड्छन्। सन्दीप लामिछानेको खुबी यो हो, सन्दीप लामिछानेको पर्फर्मेन्स यो हो, होइन? He is a great player, मतलब त्यत्तिकै होइन। सन्दीप लामिछानेले बङ्गलादेश प्रिमियर लिग पनि अलरेडी खेलिसकेका छन्। सन्दीप लामिछानेले स्लाइडर सिक्सर्सको लागि खेलेका थिए, 6 म्याचमा 4 विकेट, 2 विकेट, 16 रन मात्र खर्चिएर उनले एउटा खतरा खालको एउटा मतलब इनिङ पनि खेलेका छन्। उनको बेस्ट इनिङ त्यो छ। सन्दीप लामिछानेको मेन कुरा भनेको सन्दीप लामिछानेले गर्ने इकोनोमी हो। 5.66को इकोनोमी छ सन्दीपको बङ्गलादेश प्रिमियर लिगमा र सन्दीप लामिछानेले चाहिँ भोलिदेखिको बङ्गलादेश प्रिमियर लिगमा राजशाही वारियर्सको लागि खेल्छन्। Sandeep Lamichhane never disappoint Nepali fans के कि त्यो ग्लोबलमा रिप्रेजेन्ट गर्ने हाम्रो लागि कोही प्लेयर छैनन् भन्ने चाहिँ छैन। सन्दीप लामिछाने छन्। सन्दीप लामिछाने निरन्तर रूपमा नेपाली क्रिकेटको ग्रोथमा, नेपाली क्रिकेटलाई माथि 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 लग्नको लागि सन्दीप लामिछानेले यस्तो खालको रोल चाहिँ प्ले गरिरहेका हुन्छन्। सन्दीप लामिछानेले यो टप लिग त भइहाल्यो, तपाईँको यता ओभरअल जुन टप 5 लिग, टप 5 लिग नै भन्नुहुन्छ, टप 5 लिग त सन्दीपले खेलिसकेका छन् भने सन्दीपले इभन हेर्नुहुन्छ भनेसकेपछि चाहिँ ग्लोबल T20, Afghanistan premier league त्यस्तो खतरनाक खतरनाक लिग पनि खेलिसकेका छन्। सन्दीप लामिछानेले अब खेल्न बाँकी रहेको लिग भनेको चाहिँ मैले रियली नै देख्छु टप लिगको क्याटेगोरीमा। इङ्ल्यान्डको गेम, इङ्ल्यान्डको लिगहरू सन्दीपले खेल्न बाँकी छ। सन्दीपले इङ्ल्यान्डको लिगहरू खेल्ने हो भने सन्दीपले खेल्न बाँकी रहेको कुनै पनि टप नेसन अथवा टप टायर नेसनको लिगहरू नै छैन भन्छु मैले। सन्दीप लामिछाने त्यो प्रकारको प्लेयर हुन्। सन्दीप लामिछाने भोलिदेखि राजशाही वारियर्सको लागि खेल्दैछन्। राजशाही वारियर्सले सन्दीपको यो पर्फर्मेन्स हेर्छ भनिसकेपछि चाहिँ सन्दीपलाई प्लेइङ 11मा राख्नुपर्छ। सन्दीपको रिसेन्ट पर्फर्मेन्स हेर्नुहुन्छ भने नेपाल प्रिमियर लिगमा 17 विकेट छ सन्दीप लामिछानेको। एउटा प्लेयर छ जसले नेपाललाई ग्लोबल स्टेजमा रमाइलो बनाउँछ, जसले नेपाललाई ग्लोबल स्टेजमा रिप्रेजेन्ट गर्छ। इभन नेपालको तपाईँको यताबाट हेर्नुहुन्छ भने अध्यक्ष ज्यू चतुरबहादुर सन्जीले नि भन्नुहुन्छ, आइसिसीको इभेन्ट जाँदाखेरि मलाई सन्दीपको देशको चेयरम्यान भनेर चिन्छन् भन्छन्। सो त्यो प्रकारको एउटा त्यो ह्याप्पिनेस, त्यो प्रकारको एउटा खुसी दिनुभएकोमा चाहिँ सन्दीप लामिछानेलाई चाहिँ हामी thank you भन्न चाहन्छौँ। र सन्दीप लामिछानेको यो योगदान जुन छ नेपाली क्रिकेटमा, जुन यो ग्लोबल टुर्नामेन्टमा नेपाललाई रिप्रेजेन्ट गरेर खेलिरहेका हुन्छन्, यसले चाहिँ नेपाललाई लङ टर्ममा धेरै फाइदा दिलाउँछ जस्तो लाग्छ मलाई। सन्दीप लामिछानेको भोलिदेखिको बङ्गलादेश प्रिमियर लिगलाई सन्दीपलाई मैले मनदेखि नै हार्दिक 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 तपाईँको शुभकामना भन्न चाहन्छु। र सन्दीप लामिछानेले चाहिँ अब नेपाललाई यस्तै गरी रिप्रेजेन्ट गर्दै जानु पर्यो। अब होपफुली पाकिस्तान सुपर लिग र यतापट्टि आइपिएलमा पनि सन्दीप लामिछानेको वापसी हुन्छ भन्ने चाहिँ हामी हेर्न चाहन्छौँ। तपाईँहरूलाई के लाग्छ कमेन्ट गर्नुहोला। तपाईँलाई सन्दीप लामिछानेको यो तपाईँको 5वटा लिगहरूमध्ये सन्दीप लामिछाने तपाईँ चाहिँ बेस्ट लिग चाहिँ तपाईँलाई कुन लाग्छ नेपाल प्रिमियर लिग छोडेर, किनकि नेपाल प्रिमियर लिग त सन्दीपको आफ्नै लिग हो। त्यो लिगभन्दा छोडेर तपाईँलाई कुन चाहिँ बेस्ट सन्दीपको पर्फर्मेन्स लागेको छ कमेन्ट गर्नुहोला। सन्दीपको राजशाही वारियर्सको हाइएस्ट सन्दीपको कति विकेट हुन्छ त्यो पनि प्रेडिक्ट गर्नुहोला र कसैको मिल्छ भने कसैलाई मैले सरप्राइज गिफ्ट पनि दिन्छु। अहिले भने guys, thank you for subscribing, thank you for liking video, thank you for commenting अनि सेयर गरिदिनु भएको धन्यवाद। Thank you for supporting, thank you for loving, keep loving, keep watching. Bye bye, जय खेल, जय नेपाल।